मासु पसलहरू पनि हामीले बेला बेलामा अनुगमन गरिरहेका छौँ। हामीले गर्ने सक्दो राम्रै गरेका छौँ मान्यज्यू, त्यस्तो समस्या पनि धेरै केही छैन।
मासु खुल्ला खुल्ला बेचिरहेको हुन्छ पसलहरूमा त फेरि कसरी अनुगमन गर्नुपर्छ तपाईँहरूले? त्यो धुलोहरू आएर टाँसे हुन्छ, त्यो माछाहरूमा पनि पर्छ होइन, मासुमा मलेखुमा त त्यो त खुल्लै खुल्लै बेचिरहेको हुन्छ त्यहाँ।
अपन चाहिँ अब
हाम्रो बजार अनुगमन समिति सहायक साहबको नेतृत्वमा छ। हामी अब लिमिटेड हुन्छ, वर्षमा एक दुई पटक मात्रै जान्छौँ। हामी जाँदा कतिपयले पहिले सूचना पाएर सटरहरू बन्द गर्दै भागेको हुन्छ। हामी पुगेको ठाउँमा कहिलेकाहीँ उनीहरूलाई पहिलोचोटि हामीले सचेत गराएका हुन्छौँ, यस्तो नगर्नुहोस्, यस्तो गर्नुहोस्। कहिलेकाहीँ त्यो सचेत गराएको हामीसँग उनीहरूलाई पत्र दिएका हुन्छौँ, त्यो पनि हेर्छौँ। तैपनि नटेरेको अवस्थामा हामीले कारबाही पनि 50,000देखि 1 लाख रुपियाँसम्म सहायक सिडिओ साहबको नेतृत्वमा जरिवाना पनि गराएका छौँ। अब विभिन्न कार्यक्रमहरू पनि गरिरहेका हुन्छौँ। अब सुध्रिने सब जारी छ, 100% सुधार्न सकिएको छैन।
यो त काम त भएन नि त। एक्लै एक्लै म अस्ति नै कराएर हिँड्दाखेरि त्यत्रो लफडा भएर एक्लै आएँ म यहाँ। सबजना होटल बाहरू उठेर आएर सबैजना खुल्ला बेच्नु हुँदैन त्यो मासु माछाहरू क्या। कति त किरा निस्किन्छ त्यो उसबाट हेऱ्यो भने, कोट्याएर हेऱ्यो भने त्यो नराम्रो सन्देश जान्छ नि त होइन।
त्यसले मान्यज्यू अब यो अनुगमनले के देखाएको छ भने
यहाँ त कुहिएको यस्तो बेच्छ भन्ने सन्देश जान्छ नि त धादिङमा। अन्त चाहिँ छोपेर बेच्छ होइन, सिसा राखेर ढाकेर। एक दुई ठाउँमा चाहिँ मैले त्यो अभियान गरेपछि एक दुई ठाउँमा चाहिँ बुझ्ने मान्छेहरूले त्यो सिसाको उ राख्नुभयो होइन। अस्ति अभियान घर दैलो गर्न जाँदाखेरि भोट माग्न जाँदा थाहा भयो, तर धेरैले गर्नु भएको छैन।
फेरि अनुगमन गर्छौँ एकचोटि अन्य ठाउँ।
त्यही त तपाईँहरू जति युवा मान्छेले त होइन अब धेरै अब त्यो
हामीले धादिङ बेसीको लगभग राम्रै छ, उता हाइवेतिर अलिक हाम्रो पहुँच पनि कम भएकै हो, हामी जान्छौँ।
त्यही त पहुँच त के यहीँबाट त्यहाँ एक घन्टाको बाटो त कसरी पहुँच हुन्छ त्यो मोटरसाइकलमै गएर त्यो नहिँडेपछि त हुँदैन होइन, हिँड्नु चाहिँ पर्छ।
हामी नगएको हो, अब गर्छौँ। पशुपन्छीको उपचार रोग नियन्त्रण जिल्लामा र दोस्रो चाहिँ हामी पशुपालक किसानहरूलाई अनुदान सहयोगहरू पनि गर्छौँ। र अब यो अघि मैले हाम्रो मान्यज्यूको निर्वाचन भएको भोलिपल्टको मन्तव्य सुनेको थिएँ बीच बजारको, जस्तै यहाँले त्यहाँ मन्तव्यमा हाम्रो उत्पादनको अवस्था के छ त होइन, ग्याप एनालाइसिस गर्नु त्यतिखेर पनि खोज्नुभयो कुन कार्यालयले राख्छ, अनि त्यो भिडियो हेर्दा गर्दाखेरि मैले राख्छु हामीले राख्छौँ भन्न मन लागेको थियो होइन।
हो।
आज ठ्याक्कै अवसर नि मिल्यो। हामीसँग धादिङ जिल्लाको पशुजन्य उत्पादनको कुरा गर्ने हो भने जस्तै दुधको उत्पादनमा WHOले एउटा रिकमेन्डेसन गरेको छ, हरेक व्यक्तिले प्रति वर्ष कति आवश्यकता छ भन्दा दुध 91 लिटर प्रति वर्ष प्रति व्यक्ति आवश्यकता छ, न्यूनतम आवश्यकता। त्यसमा चाहिँ हाम्रो धादिङ जिल्लाको उपलब्धता धादिङ जिल्लाको 2078को तथ्याङ्क अनुसार 3,21,000को पपुलेसनलाई हाम्रो उपलब्धता 119 लिटर छ। आवश्यकता भन्दा, न्यूनतम आवश्यकता भन्दा हामीले हाम्रा जिल्लामै अलिक बढी उत्पादन गरिरहेका छौँ, त्यो लगभग 31% बढी दुध उत्पादन हो जिल्लाभित्रै। त्यसै गरी मासुको उत्पादनको कुरा गर्ने हो भने प्रति व्यक्ति प्रति वर्ष 18 किलो आवश्यकता छ, न्यूनतम आवश्यकता। हाम्रो जिल्लाभरिमा हामीले 35 किलो उत्पादन गर्छौँ मान्यज्यू, त्यो भनेको 94% बढी हो। हाम्रो मासु उत्पादन पनि हामीलाई जिल्लालाई चाहिने हामीले उत्पादन गरेर छिमेकी जिल्लाहरूमा पनि पठाइरहेका छौँ। त्यसै गरी अन्डाको उत्पादनको कुरा गर्ने हो भने अन्डा 48 गोटा भन्छ प्रति वर्ष प्रति व्यक्ति खानुपर्ने न्यूनतम, त्यसमा हाम्रो उपलब्धता 61 गोटा छ हाम्रो आफ्नै उत्पादन धादिङको, त्यो भनेको 27% बढी छ। मुख्य गरी यो दुध, फुल र मासु यो तिनवटा प्रोडक्टमा हामी आत्मनिर्भर भएर छिमेकी जिल्लाहरूलाई निर्यात गरिरहेका छौँ भने माछामा हामी सिभियरली डेफिसिट छौँ। हामीले मलेखुमा चाहिँ मलेखुको माछा भनेर खाइरह होला, तर हाम्रो आवश्यकता चाहिँ न्यूनतम 5 किलो प्रति व्यक्ति प्रति वर्ष छ भन्दा हाम्रो उत्पादन 0.1 किलो छ, त्यो भनेको लगभग 98% डेफिसिट हो हामी माछामा। अब माछामा हामीले किसानहरूलाई प्रोत्साहन पनि गरिरहेका हुन्छौँ। यो हाम्रो अलि उत्पादनको तथ्याङ्क हो। अनि थोरै अब जस्तै पशुपालने किसान हाउसहोल्ड कति छ धादिङमा भन्ने कुरा गर्दाखेरि टोटल हाउसहोल्ड लगभग 83,000 जति छ धादिङ जिल्लामा। अनि तथ्याङ्क अनुसार 80देखि 90%ले पशुपालन गरेको छ, त्यो भनेको लगभग 70,000 पशुपालने किसान हुनुहुन्छ। अनि मैले यो जिल्लाको विभिन्न क्षेत्रहरू घुम्दाखेरि म्याक्सिमम् किसान चाहिँ निर्वाहमुखी पेसामा हुनुहुन्छ। 70,000 घरधुरीमा जस्तै एउटा गाई पाल्ने, एउटा भैँसी पाल्ने, दुई चारवटा बाख्रा पाल्ने, पाँच सातवटा कुखुरा पाल्ने, निर्वाहमुखी किसिमले पशुपालन गरेको किसान धेरै हुनुहुन्छ। र जम्मा 70,000मा 1,000 7,000 मात्रै, 700 मात्रै, 70,000मा 700 व्यावसायिक फार्म छ हामी कहाँ, 1% मात्रै छ होइन। अनि अब यो अघि सिटिभिटीको कुरा नि आयो, हामीसँग पशु प्राविधिकको जनसङ्ख्या सङ्ख्या कुरा गर्दा मैले भर्खर अपडेट गरेको तथ्याङ्क अनुसार हामीसँग जिल्लाभरि 270 जना पशु प्राविधिक हुनुहुन्छ। अनि यसलाई हाम्रो गिभेन वार्डहरूले डिभाइड गर्ने हो भने जस्तै 104वटा वडा छ धादिङ जिल्लामा, हरेक वार्डमा 2 देखि 3 जना पशु प्राविधिकहरू हुनुहुन्छ, सरकारी बाहेक प्राइभेट वा निजी पनि। अब उहाँहरूलाई रिटेन गर्न समस्या के छ भने सबैले अब किसानबाट पनि त्यति चाहे जस्तो उहाँहरूले इन्कम गर्न सक्नु भएको छैन। पालिकाहरूले पनि एकदम न्यून तलब दिएर कतै 10,000 कतै 12,000 दिएर जुन तलबले उहाँहरूको पेट भर्न नै गाह्रो छ त्यति न्यून तलबमा स्वयंसेवकको रूपमा कति पशु प्राविधिकहरू काम गरिराख्नु भएको छ। र पालिकामा वडा जस्तै हाम्रो भूगोलको कुरा, धादिङको भूगोल गर्ने एउटा वडा चाहिँ एउटा डाँडादेखि अर्को डाँडा जानलाई एउटै वडाको एक वडा डाँडादेखि अर्को डाँडा जान 1-1.5 घन्टादेखि 2 घन्टासम्म लाग्छ। त्यही भएर गिभन the भौगोलिक सिचुएसनको आधारमा त्यो दुईटा प्राविधिक एउटा वडाको लागि पनि सफिसियन्ट होइन र उनीहरूलाई जति पाउनु पर्ने हो त्यति नपाएर हामीले रिटेन गर्न सकेका छैनौँ। सायद त्यही भएर पनि होला सिटिभिटीमा अब विद्यार्थी नपुगेको। हामीलाई चाहिने लगभग पुगेको छ सङ्ख्या, त्यो भएको सङ्ख्यालाई पनि रोजगारी दिन सक्ने, उनीहरूको पेट भर्न सक्ने तलब सुविधा हामीले दिन सकेका छैनौँ। अनि अर्को अलि धेरै अब पहिला पहिला समाचारमा आउने कुराहरू जस्तै अनुदानका कुराहरू दुरुपयोग भन्ने कुराहरू धेरै आउँथ्यो। मैले थोरै बजेटरी पार्ट पनि जोड्छु मान्यज्यू। जस्तै हाम्रो कार्यालयको बजेट टोटल 4 करोड 5 लाख हो, त्यसमा 1 करोड 65 लाख चाहिँ अनुदान बाँड्ने, किसानलाई जाने अनुदान चाहिँ 1 करोड 65 लाख हो। मैले अघि भने 70,000 पशु पाल्ने किसान हुनुहुन्छ, 70,000 किसानलाई हामीले 1000 रुपियाँ मात्रै अनुदान दिने हो भने 7 करोड रुपियाँ चाहिन्छ एक वर्षमा। भनेपछि हाम्रो स्रोत पनि एकदमै कम छ, हामीलाई चाहिने बजेट पनि किसानको हरेक किसानकोमा पुग्न एकदम बजेट कम छ। जस्तै हाम्रो सिस्टम पनि सूचना निकाल्ने सिस्टम के छ भने अनुदानको सूचना हामीले 30 दिन म्याद राखेर सार्वजनिक खरिदै नै फलो गर्छौँ। हामीले 30 दिनको म्याद राखेर सूचना निकाल्छौँ। सूचना निकाल्दा 10वटालाई जस्तै एउटा पशुपालनमा असल अभ्यास भन्ने कार्यक्रम छ, 70,000 रुपियाँ किसानलाई अनुदान दिनुपर्ने, 10जना किसानलाई दिन मसँग 7 लाख रुपियाँ छ, त्यसको लागि 55वटा प्रस्ताव परेको छ जिल्लाभरिबाट। 7 लाख रुपियाँ छ, 70,000को दरले 10जनालाई दिनलाई, अनि प्रस्ताव परेको छ 55वटा। त्यहाँ फिल्डमा जाँदा एकदम दया माया जस्तो लाग्छ कि सबै किसानलाई दिउँ दिउँ जस्तो लाग्छ, but we have very insufficient budget. त्यो बजेटको कमी छ सबै किसान कहाँ नपुग्नमा। र हिजोको जस्तो त्यो हामी एकदम ट्रान्सपरेन्ट हिसाबले सबैलाई हामी पालिकासँग राम्रो कोर्डिनेसन गरेका छौँ। डिजिज आउटब्रेकहरूमा पनि हाम्रो कोर्डिनेसन राम्रो छ। हामीले टाइममा डिजिज जस्तै अफ्रिकन स्वाइन फिभर बङ्गुरमा फैल्ने बित्तिकै हामीले कन्ट्रोल गरेका छौँ। गाई भैँसीमा खोरेत फैल्ने बित्तिकै त्यहाँ भ्याक्सिनेसन प्रोग्रामहरू गरेर कन्ट्रोल गरेका छौँ। डिजिज कन्ट्रोल पनि हामीले राम्रो गरेका छौँ। हाम्रो भेटनरी हस्पिटल छ हामीसँग, हामीले मिनिमम सर्जरीहरू पनि कहिलेकाहीँ मेजर सर्जरीहरू पनि पशुवस्तुका सर्जरीहरू एम्पुटेसनदेखि लिएर सिजेरियन सेक्सनहरू पनि गरिरहेका हुन्छौँ। ट्युब सिस्टम लगायतका विभिन्न सर्जरी अपरेसन पनि गर्छौँ हामी। त्यसै गरी हामीले स्वास्थ्यसँग जनस्वास्थ्यमा असर पार्ने विभिन्न कार्यक्रमहरूको बारेमा सचेतना कार्यक्रमहरू गर्छौँ, जस्तै एन्टिमाइक्रोबियल रेसिस्ट्यान्सहरूका कुराहरू, हामीले कुखुराहरूको त्यो एएसटी गर्छौँ, एन्टिबायोटिक सेन्सिटिभिटी टेस्टहरू गर्छौँ, कुन एन्टिबायोटिक काम गर्नेछ त्यो मात्रै एन्टिबायोटिक सिफारिस गर्छौँ। यी क्रियाकलापहरू गरिरहेछौँ र अहिलेसम्म हाम्रो 6 महिनाको आर्थिक प्रगति चाहिँ 20% रहेको छ। अघि कोलिका प्रमुखले भने जस्तै अहिले हालसम्मको लेटेस्ट प्रगति चाहिँ 36% रहेको छ वित्तीय प्रगति। मेरो च्यालेन्जेस भनेको अब खासै च्यालेन्जेस छैन, त्यही भौगोलिक विकटता चाहिँ सबै ठाउँमा हामी भएको जनशक्ति पुग्न गाह्रो छ। जस्तै हाम्रो मेरो कार्यालयमा जिल्लाभरि 12 जनाको दरबन्दी छ, 12 जनामा हामी प्राविधिक 7 जना छौँ। अब जिल्लाभरि हाम्रो स्रोत साधनले सबै ठाउँमा पुग्न गाह्रो छ, त्यही भएर हामी लोकल लेभलसँग कोअर्डिनेसन गरेर काम गरिरहेका छौँ। पशुका रोगहरू नियन्त्रणमै छ, पशुका मासु पसलहरू पनि हामीले बेला बेलामा अनुगमन गरिरहेका छौँ। हामीले गर्ने सक्दो राम्रै गरेका छौँ भन्ने चाहिँ त्यस्तो समस्या पनि धेरै केही छैन।
मासु खुल्ला खुल्ला बेचिरहेको हुन्छ पसलहरूमा त फेरि कसरी अनुगमन गर्नुपर्छ तपाईँहरूले? त्यो धुलोहरू आएर टाँसे हुन्छ, त्यो माछाहरूमा पनि पर्छ होइन, मासुमा मलिखुमा त त्यो त खुल्लै खुल्लै बेचिरहेको हुन्छ त्यहाँ।
अपन चाहिँ अब
हाम्रो बजार अनुगमन समिति सहायक सचिव साहबको नेतृत्वमा छ। हामी अब लिमिटेड हुन्छ, वर्षमा 1-2 पटक मात्रै जान्छौँ। हामी जाँदा कतिपयले पहिले सूचना पाएर सटरहरू बन्द गर्दै भागेको हुन्छ। हामी पुगेको ठाउँमा कहिलेकाहीँ उनीहरूलाई पहिलोचोटि हामीले सचेत गराएका हुन्छौँ, यस्तो नगर्नुहोस् यस्तो गर्नुहोस्। कहिलेकाहीँ त्यो सचेत गराएको हामीसँग उनीहरूलाई पत्र दिएका हुन्छौँ, त्यो पनि हेर्छौँ। तैपनि नटेरेको अवस्थामा हामीले कारबाही पनि 50,000देखि 1 लाख रुपियाँसम्म सहायक सचिव साहबको नेतृत्वमा जरिवाना पनि गराएका छौँ। अब विभिन्न कार्यक्रमहरू पनि गरिरहेका हुन्छौँ। अब सुध्रिने सब जारी छ, 100% सुधार्न सकिएको छैन।
यो त काम त भएन नि त। एक्लै एक्लै म अस्ति नै कराएर हिँड्दाखेरि त्यत्रो लफडा भएर एक्लै आएँ म यहाँ। सबजना होटल बाहरू उठेर आएर सबैजना खुल्ला बेच्नु हुँदैन त्यो मासु माछाहरू क्या। कति त किरा निस्किन्छ त्यो उसबाट हेऱ्यो भने, कोट्याएर हेऱ्यो भने त्यो नराम्रो सन्देश जान्छ नि त होइन।
त्यो त मान्यज्यू, अब यो अनुगमनले के देखाएको छ भने
यहाँ त कुहिएको यस्तो बेच्छ भन्ने सन्देश जान्छ नि त धादिङमा।
अन्त चाहिँ छोपेर बेच्छ होइन, सिसा राखेर ढाकेर। एक दुई ठाउँमा चाहिँ मैले त्यो अभियान गरेपछि एक दुई ठाउँमा चाहिँ बुझ्ने मान्छेहरूले त्यो सिसाको राख्नुभयो होइन। अस्ति अभियान घर दैलो गर्न जाँदाखेरि भोट माग्न जाँदा थाहा भयो, तर धेरैले गर्नु भएको छैन।
फेरि अनुगमन गर्छौँ एकचोटि
त्यही त, तपाईँहरू जति युवा मान्छेले त होइन, अब धेरै अब त्यो
हामीले धादिङ बेसीको लगभग राम्रै छ, उता हाइवेतिर अलिक हाम्रो पहुँच पनि कम भएकै हो, हामी जान्छौँ,
त्यही त पहुँच त के यहीँबाट त्यहाँ एक घन्टाको बाटो त कसरी पहुँच हुन्छ? त्यो मोटरसाइकलमै गएर त्यो नहिँडेपछि त हुँदैन होइन, हिँड्नु चाहिँ पर्छ।
हामी नगएको हो, अब गर्छौँ।